प्रोग्राम क्यान्सल गर्नुपर्छ होला हौ।
यति बेला आएर।
के छैन अनि?
घाम लाग्यो है, घाम लाग्यो।
कुन चाहिँ बोक्नु? कुन चाहिँ?
एउटा मात्रै बोका अरे।
कुन ठुलो बोक्नु, सानो बोक्नु?
खै।
गीतको सिरै नै चिरेको बर्खा जस्तो तिम्रो जोवना, माया लाउन मै केटो पल्केको, मनमौरी तिमी फुलको वासना। Come on! कान्छी हाँसिराखन, मसँग बोलिराखन, बोल्न छाड्यौ कि कान्छी? Come on, you guys!
अनि अब हामी गर्मी छ, सो हामी आज यस्तो गर्मीमा रुने गीत गायो भने अलिक गाह्रो हुन्छ। सो हामी सबै आज मायाको गीतहरू मात्रै गाउँछौँ, किनकि आज सबैजना एकदमै यस्तो घाममा पनि यस्तो खुसी भएर आउनु भएको छ, यति धेरै हामीलाई सपोर्ट गर्न आउनु भएको छ। सो इन the first thought फेरि पनि तपाईँहरूलाई एलजी फेस्ट युकेमा welcome गर्न चाहन्छु। अब यो गीत गाउनुभन्दा अगाडि युकेको मान्छेहरूले कतिको राम्रो गीत गाउँदो रहेछ म एकचोटि चेक गर्छु है त। हुन्छ, पछाडि जो जो हुनुहुन्छ प्लिज अगाडि आउनु होला, तपाईँहरूले मिस गर्नुहुन्छ यो अपर्च्युनिटी हामीसँग रमाइलो गर्ने है। आज एज अ फ्यामिली भएर रमाइलो गर्नुपर्छ, तपाईँहरूको आफ्नै भाइ दाइ सोल्टी छोरा सम्झेर तपाईँहरू इन्जोय गरिदिनु होला, हुन्छ? हामीबाट मिस्टेक भयो भने पनि माफ दिनु होला है त। है, मैले लिरिक्स बिर्सेँ भने तपाईँहरूले सम्झाइदिनु होला, किनकि मेरो लास्ट सो स्प्रिङ फेस्टिभल भएको थियो एक वर्ष अगाडि युकेमै। त्यसपछि मैले कुनै पनि सो गरेको थिइनँ, तर युकेले जब बोलाउँछ म नाइ भन्नै सक्दिनँ। मेरो लागि युके त्यति धेरै प्यारो छ, त्यही भएर thank you so much UK, तपाईँहरूको यो मायाको लागि। सो यो गीत गाउनुभन्दा अगाडि तपाईँहरूलाई सिकाउँछु, म सँगसँगै रिपिट गर्नु है त। तपाईँहरूले भन्नुपर्छ के भने,
ओ माया साह्रै सुहाउँछ, छड्के के छ गर्नु माया मनै लोभ्याउँछ, नजर न मेरी मायालाई यो जुनी काटिदिउला, हेर तिमीलाई यो जुनी मात्रको केही कुरा सयौँ तिमीलाई। ओ जुन चाहिँ मुहारे हँसिलो। त्यो पछ्यौरी देखाइदेऊ जुन चाहिँ मुहारे हँसिलो। Come on, you. Louder, come on, you can. फेरि पनि। आँखामा आउने मनले खाएको। Come on, you can.
Hey, put your hands up, put your hands up, put your hands up, put your hands up. Hey, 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 wave it, wave it.
One more time.
बाँकी छ? बाँकी छ भने छैन? सो एउटा चस्मा। सो यो गीतको नाम छ युके खोइ त।
चमेली चमेली तिमी नै हो मेरो सानलाली, तिम्रो पछ्यौरी उडाइलग्यो नि।
गर्दै ओ मेरो चस्मा।
बोरा नै रहेछ अगाडि, बोरा हो कि
सो यो ढाका टोपी चिनो अनि यो चस्मा चाहिँ गिफ्ट। अब के गरौँ यार मैले,
खै कसरी दिन्छु? हजुर हाल्छ, त्यही अगाडिकोले पाउँछ नि,
कसैलाई पऱ्यो भने कोही पनि चित्त नदुखाउनु न ल है, प्लिज कसैले पनि चित्त नदुखाउनु होला ल। यो चाहिँ अनि ऊ पर छ स्टल है, त्यहाँ पनि पाउँछ। सो म यो पछाडि फर्किन्छु, म फ्याँक्छु जता पर्छ त्यही है त। I'm so sorry कसैले पाउनु भएको छैन भने है त।
आउँदैन पछाडि।
1
यहाँ आइपुगे पो, आइपुगे म।
1 2 3 go. Thank you guys.
यसरी हिँड्ने हो। खै अमल, ए खै कहाँ छ उसको चस्मा? हेर्नु जाउँ त कस्तो छ। पानी खाने हो, पानी। खै कहाँ छ? कति रहेछ हेरौँ न, हेरौँ त एकदेवको चस्मा।
यहाँ के भन्नु म उस गरेर राख्छु नि त।
के खाने? बस बस लाइन, तिमीहरू अर्डर गर्दै गर न। खै
Pork belly, खाजा सेप्टे, pork momo, chicken wings, आलु निम्की, चिकन मोमो, चिकन चाउमिन।
के चाहिँ रे?
त्यही त लाइन।
लाइनमा बसिहाल न, बसिहाल न, जाऊ बस कि अहिले आउँछ हामी। खै दिदी कहाँ गयो? यहाँ आउनु न, यहाँ उनीहरू बस्छ के, हामी हेर्नु जाउँ त। कहाँ छ चस्मा? वेयर is चस्मा? कहाँ छ यो हो र? ए यो साँच्चीकैको रहेछ नि त। अनि कस्तो लेखेको रहेछ नि त, एकदेव लिम्बू लेखेको रहेछ। ल सोध्नु त कति रहेछ। 30वटा त सकिसक्यो भन्दैछ त अनि।
ए हो।
हामी यहीँ बस्नु कि?
छाता ल्याउ, म बोक्छु।
हो ल ठिक। त मलाई पनि छल्नु न।
होइन, यहीँ भाइले पर्खिनु भने जस्तो लाग्यो।
ए हो। मान्छे त है कति हो कति। लाइन छ होला हौ दिदी।
कहाँ छ त हौ?
त्यही त सोध्नु पर्छ क्या, यो सोध्नु न, यो बहिनीलाई सोध्नु। कता हो? यतापट्टि होला। खै कता हो? त्यहाँ हो। यता होला हौ दिदी, यता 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 यता। कार्ड अन्ली हो के?
यसको हिसाब म गर्छु है।
अँ ल, ए यहाँ रहेछ, यहाँ यहाँ हेर्नु यहाँ। अघि के खानुभएको तपाईँले त्यो?
अनि हिजो मैले धरानको ग्याङहरू भेटेको थिएँ, यहीँ रहेछ। चुप्छु बहिनीले चुप्छु भन्ने। So hello hello hello. So आज भर्खर हाम्रो एउटा गीत रिलिज भएको छ, अघि भर्खर भिडियो पनि प्ले भयो, तपाईँहरूले मजाले सुन्नु भएन होला। सो हामी अहिले सुनाउँछौँ है त। यो गीतको नाम चाहिँ जीवन माया हो। अनि यो गीत चाहिँ मैले कसरी लेखेको भने अब कहिलेकाहीँ अब लाइफमा कतिवटा उतार चढाव भइरहेको हुन्छ, कति गाह्रो भइरहेको हुन्छ, कति सजिलो भइरहेको हुन्छ, तर आफूले आफूलाई माया चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, आफ्नो जीवनलाई माया गर्नुपर्छ जस्तो लाग्छ। फिल ब्लेस्ड हुनुपर्ने रहेछ, अनि सजिलो हुँदै जान्छ। सो यो गीतको नाम चाहिँ जीवन माया हो। सो सम्पूर्णले रिलेट गर्न सक्नुहुन्छ होला, कनेक्ट हुन सक्नुहुन्छ जस्तो लाग्छ यो गीतले। So this song is dedicated to each and every one of you. जीवन माया।
बल्ल अहिले चाहिँ गाउन आँटेको हो क्या?
त्यही त, अघि
होइन,
सुरुमा बजाएको थियो कि, भन्नाले गाएको होइन क्या, बजाएको थियो क्या।
आज गर्मी हुन्छ भनेर स्कार्फै लाउनु बिर्सेँ क्या मैले।
ए स्कार्फ अन्त लास्ट इयर त स्कार्फ लाउनु।
कसले दिनुभएको यो?
धेरै बोल्दैन हौ पूर्ण राई त।
ठ्याक्कै।
गरेको खै त क्ल्याप गरेको।
यो गीतले चाहिँ तपाईँहरूलाई अलिकति भए पनि नेपाल पुऱ्याउँछ होला, घर बोलाउँछ होला, आफ्नो आमा सम्झिनुहुन्छ जस्तो लाग्छ। जे जस्तो भए पनि घर चाहिँ घरै हो है। र जानुभन्दा अगाडि म हाम्रो ब्यान्डको इन्ट्रोडक्सन दिन्छु। Please do cheer up. On my left, on guitars, we have Susan Jang Karki. सुशान्तकै ठ्याक्कै पछाडि छ। On flute we have Ian Rai. सुशान्तको अनि यता ठिक्क सिधा दाहिनेपट्टि हुनुहुन्छ हाम्रो ब्यान्डको अलिकति अग्रज देवज राई। अनि हाम्रो ब्यान्डको सबैभन्दा चञ्चले देखिहाल्नुभयो होला। On drums we have Sumeg Yonjan. अनि हाम्रो स्टेज म्यानेजरमा हुनुहुन्छ भर्खरै विवाहित मेरो साथी, बच्चैदेखिको साथी रूपेश लिम्बू। कोही अगाडि आइज न, कहाँ पछाडिबाट आइज। भर्खरै विवाहित मेरो साथी रूपेश लिम्बू। अनि यता पछाडि हुनुहुन्छ हाम्रो साउन्डमा राजन खड्का। अनि हाम्रो ब्यान्ड म्यानेजर खै त्यतै कता छ, सृष्टि श्रेष्ठ। र आजलाई अन्तिम गीत स्पर्श सङ्गीत। Thank you so much everyone, रमाइलो भयो। यो गीत चाहिँ अब हामी सबैजना सँगै गाउनुपर्छ है त। Thank you so much everyone.
Breakup भए पनि this goes out to all you beautiful families out here tonight, right? And if you know the lyrics, right?
अडियन्समा आएर कति साथीहरूलाई भेट्नु पायो, आफ्नो फ्यामिली मेम्बर्स, अब कति रिलेटिभ्सहरूलाई भेट्न पायो। Thank you. LG Fest 2026 हाम्रो एउटा एनुअल फेस्टिभल जस्तै हो। I know हामी सबैजना बिजी हुन्छौँ लाइफमा, but this kind of events gives an opportunity हामी सबैलाई साथीहरूलाई भेट्ने, राम्रो म्युजिक सुन्ने, होइन?
थालेको हो लाइक 2004देखि। तर त्यस्तो साह्रो गर्मी मैले कहिले पनि सोचेको पनि थिएन। युके भन्ने बित्तिकै जहिले पनि चिसो हुन्छ नि, हिउँ, त्यस्तो मात्रै सोचेको थियो। फर्स्ट टाइम धेरै पछि त्यो एक्सपिरियन्स गर्दाखेरि म आत्तिएको थिएँ। तर हाम्रो एलजी टिमले कति राम्रोसँगले उहाँले हामीलाई, अब सबैजनालाई त्यतिखेर राख्नु सम्भव थिएन, किनभने यहाँनिर सबै कुराहरू एकदमै टाइट थियो, होटलहरूदेखि हरेक कुराहरू, पङ्खाहरू, सबै कुरा। तर बिचराले म्यानेज गरेर एटलिस्ट मलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, मलाई चाहिँ लगेर एउटा ठाउँमा राम्रोसँगले राखिदिनु भयो। अनि हाम्रो ब्यान्डलाई पनि राम्रोसँगले हेरचाह गरिदिनु भयो। एलजी ब्यान्ड, त्यसको लागि एलजी इभेन्ट्स, त्यसको लागि धेरै धेरै धन्यवाद गिरी र उसको टिमलाई। थाहा छ, यो एलजीसँग मैले सबैभन्दा अगाडि गरेको 2003 अराउन्ड 4तिर होला जस्तो लाग्छ मलाई। यो झन्डै धेरै लामो भइसक्यो, अरू इभेन्ट्सहरूभन्दा एकदमै लामो इभेन्ट जस्तो लाग्यो। बिचमा अलिकति सुस्ताएको थियो, मलाई थाहा भएन के भयो, तर 2004, 4-5देखि नै एलजी इभेन्टसँग म आबद्ध थिएँ। एक दुईवटा सोजहरू गरेँ। हाम्रो हङकङमा हाम्रो विशालहरू, उनीहरू टिमहरू थियो, उनीहरूको टिमहरू थियो। सो रमाइलो भएको थियो त्यतिखेर। त्यहाँदेखि अहिले एकैचोटि यहाँनिर आइपुग्यो। समय कति छिटो बग्यो है। यहाँदेखि अझै सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। संसार जित्ने गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म राख्दैछु, मात्र तिमी सुरमा ताल। Life, right? तपाईँले पनि लिन्छ नि त काम गरेको बापत, लिँदैन? अफकोर्स हामी पनि लिनु पऱ्यो नि। त्यत्रो टाढाबाट यहाँनिर आउँछ, उफ्रिन्छ, कराउँछ, कुरो फुलाउँछ, यत्रो वर्ष भयो, अलमोस्ट 25 इयर्स म्यान। अलिकति मात्रै लिएको तपाईँहरूबाट, माइन्ड नगर्नु होला। म पनि खानु पऱ्यो नि त, म पनि बस्नु पऱ्यो नि हो। यो गीत कसम त्यो बेला तपाईँहरूको अलिकति उमेर आजभन्दा 24-25 वर्ष अगाडि, अलमोस्ट 20 वर्ष अगाडि यो गीत तपाईँहरू घोक्रो फुलाइ फुलाइ गाउनुहुन्थ्यो होला क्या। त्यति बेला कान फुट्ने तरिकाले तपाईँले सुन्नुहुन्थ्यो होला, आफ्नो साथीलाई इरिटेट हुने गरी सुनाउनुहुन्थ्यो होला। त्यो दिनहरू याद गराउनु पऱ्यो तपाईँहरूलाई। है। सम्झना जहाँ किन लाग्छ मलाई तिम्रो माया कुरा सोच्न सानो सम्झनाको छाया जहाँ किन लाग्छ
I promise you, you guys gonna have a great time with कन्दराको सङमा। अनि जब हामी त्यो पुरानो गीतहरू गाउँछौँ, तपाईँलाई अब युकेको पालो हो।
तिमी हाँसे।